कतिलो च्याङ्रा खाऊ है भनेर 25,000 पठाउनु भएको छ है हङकङदेखि। ल हाम्रो खोटाङको भाइ दिनेश र सुमी पर केराबारीको हुनुहुन्छ, सतीसालेको, सतीसाले केराबारीको हुनुहुन्छ। उहाँ हुनुहुन्छ रुकमान लिम्बू। रुकमान लिम्बू दाइले एउटा कतिलो च्याङ्रा खाऊ है भनेर 25,000 पठाउनु भएको छ है हङकङदेखि। ल र उहाँले प्रत्येक अभियानमा प्रत्येक ठाउँमा उहाँहरूले सहयोग गर्नुभएको छ। माथि के अरे भेरेटारमा त प्रहरी, नगर प्रहरी बिट नै बनाइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि तालीले स्वागत गर्नु ल, धन्यवाद दिउँ। अनि अर्को सहयोग चाहिँ आएको छ हाम्रो खोटाङको भाइ दिनेश र सुमी बुहारीको संयोजकमा हङकङदेखि नै आएको छ है। उहाँहरूले पठाउनु भएको छ। दिनेश र सुमी चामलिङ राईले 1000 पठाउनु भएको छ है। यो 1000 फेरि नेपालीमा होइन नि, हङकङ डलरमा है। अनि सीता राईले 550 पठाउनु भएको छ। फेरि अर्को सीता आचार्यले नै फेरि 550, 500 पठाउनु भएको छ। नान्छु राईले पनि 500 पठाउनु भएको छ। चन्द्रमा राईले पनि 500 पठाउनु भएको छ। उहाँहरूको चाहिँ भनाइ के छ भनेदेखि यो खसी खाए पनि हुन्छ, च्याङ्रा खाए पनि हुन्छ, भेडा ठुम्बा खाए पनि हुन्छ, कुखुरा खाए पनि हुन्छ, पैसा पुगेन केहीले पुगेन भनेदेखि अन्डा भए पनि खानु है भन्नुभएको छ है। अब विरोधी हो के भन्छ लु भन त। अब यसरी लेखेर पठाउनु भएको छ उहाँहरूले है। केही च्याङ्रा भेडा खाने पैसा पुगेन भने अन्डा भए पनि खानु है भन्नुभएको छ। अब खानुको लागि पठाएको हामीले चाहिँ के गर्नु त, भागी लगाउनु पैसा? र यस्तो छ। अब फेसबुकहरू यसो खोलेर हेर्दाखेरि ठुल्ठुलो चोक्टा खाए इत्यादि भन्छ, आहो है तिमीहरूलाई पनि दिउँला, तर मिडियामा मात्र हो, तिमीहरू त यहाँ देखै पर्दैन। र त्यस्तो छ। र सबैले उहाँहरूलाई सम्पूर्ण सहयोगदाताहरूलाई ताली बजाएर एकचोटि धन्यवाद दिउँ है। ल ल हस् त, धन्यवाद, यति भन्न चाहेँ।
पैसा हस्तान्तरण,
ए अब पैसा पनि हस्तान्तरण गर्नु पऱ्यो नि, मुखले भनेर मात्र हुँदैन।
पैसा हस्तान्तरण
म यहाँ अघि
यो
नवीन सर।
बढिसकेँ।
चाहिँ बिट्टा छ है, ल हेर्नुहोस् है, ल बिट्टा बिट्टा है, 500को 1000को सबै बिट्टा छ है।
जम्मा कति छ दाजु टोटल भनिदिनु पर्यो।
जम्मा जम्मा 86,000।
टोटल कति छ? 86,000।
दिनेश भाइको संयोजकमा आएको 61,000 र रुकमान दाइले पठाउनु भएको 25,000। तपाईँहरूले हिसाब गर्नुहोस् है, म पनि खासै आउँदा औँला भाँच्दाखेरि चाहिँ 86,000 भएको छ है। ल ल पैसा हस्तान्तरण ल भाइ, हस्।
ल हस्तान्तरण नवीन सर यता हेरौँ।
अलि यसो यसो गर्नु न, पक्रिनु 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 पक्रिनु,
ल दुईजनाले यता हेर्दै,
ए ल ल ल,
यता हेरिदिनुहोस्।
यता हेर्नुहोस् है मुस्कानका साथ।
मुसुका हाँसिदिनु त एकचोटि।
ल मुस्कान।
कुलदीप दाई अलिक मुसुका हाँसिदिनु न।
मुस्कान त दामी छ नि ह्यान्डसम मान्छेहरूको। ल हस् त।
ल यति बेला भने चाहिँ श्रमदाताहरूको लागि खाजा नास्ताको लागि अनि
ल सबैलाई गुड मर्निङ, जय श्रम अभिवादन, जय श्रमदान। बिहानै जोसमा। ल फेरि आज पनि हामी अब काममा जानेछौँ।
श्रमदाताहरूको लागि च्याङ्राको लागि चाहिँ पठाउनु भएको
अब केही मिनटपछि सदा चाहिँ हाम्रो अग्रज दाई अभियन्ता, हाम्रो यो अभियानको पिल्लरै हुनुहुन्छ हाम्रो कुलदीप दाजु।
रहेछ। यति बेला आर्थिक वाचन भइसकेको छ।
दाजुले यहाँ मात्र होइन, धेरै सुरु अभियानदेखि नै दाइले हामीलाई आफैले पनि आर्थिक सहयोगहरू गरिराख्नु भएको छ र सहयोगीदाताहरू पनि सहकार्य गर्नुभएको छ। दाइलाई जति नै हामीले सम्मान दिए पनि हामी शब्दको खाँचो हुनेछ। र हाम्रो कुलदीप दाई चाहिँ यहाँ फेरि पहिला पनि आउनुभएको थियो। पहिला आएर उहाँको त्यो ढुङ्गा फुटाउने टिम थियो उहाँको गिटीको लागि, उहाँले पनि दुई तिनवटा छिनो भाँचेर गयो भने अस्ति पनि भनिसकेको छु। र योपालि पनि दाजु आउने बित्तिकै बालुवा खानीको कमान्डर हुनुहुन्छ हाम्रो दाजु। बालुवा यति निकाल्नुभयो, यति निकाल्नुभयो कि अब त्यसको हिसाब छैन। वारी र पारी त्यो पुरै हाम्रो ढलाइमा पनि दाइले हामीलाई पुरा बालुवा हामीलाई कमी राख्नु भएन। र हिजो मिडियाकर्मी साथीहरू पनि उहाँले बालुवा निकाल्ने गरेको, बालुवा धुने सिस्टम कसरी कहाँ गएर तारिन्छ, कहाँ उसको त्यो अलि माटो बगेर जान्छ, सबै सिस्टमेटिकसँगले उहाँ दाजुले चाहिँ बालुवा धुने, चाल्ने र बोरामा प्याक गर्ने काम गरिराख्नु भएको छ। यस्तो छ कि अब मिडिया साथीहरू पनि हामी सबै छक्क पऱ्यौँ। यहाँ सबै श्रमदाताज्यूहरूलाई पनि मैले हिजो देखाएँ लगेर होइन, यति कञ्चन हाम्रो डम्बर साहब पनि अचम्म पर्नुभयो। इन्जिनियर साहब सबसे पूर्वमा सबसे राम्रो बालुवा चाहिँ कहाँको भन्छ पर त्यो उसको गच्छियाको भन्छ, गच्छियाभन्दा राम्रो भन्नुहुँदै हाम्रो इन्जिनियर साहबले भनेपछि आफै सोच्नु पर्यो। दाइले बालुवा यति राम्रो अब के भन्ने हुनै छैन। र दाजुलाई एकदमै हाम्रो सबै टिमबाट पनि फेरि धन्यवाद दिन चाहन्छु हाम्रो दाजुलाई। अब तर केही दिनपछि फेरि उहाँ काठमाडौँ जानुहुन्छ, काठमाडौँ गएर फेरि अलि आज कुरा जोड्न चाहन्छु। अब हाम्रो धरानबाट आउनुभएको 32 जनाको टिम अब केही दिनपछि फेरि श्रमदान क्याम्पबाट बिदा भएर जानुहुँदैछ। अब 2 हप्ता पनि पुग्न आँटिसक्यो। श्रमदानको अब अलिकति यहाँको भनौँ न, यहाँको हामीले राखेको रुल रेगुलेसन चाहिँ आइसकेपछि कम्ती 2 हप्तासम्म काम गर्ने, किन टाढो बाटो छ, आउनु जानु नै 6-7 दिनको बाटो, 6-7 दिनको बाटो चाहिँ कमसेकम 2 हप्ता चाहिँ काम गरौँ भनेर हाम्रो सरसल्लाह सुझाव हुन्छ। र त्यसरी नै धरानबाट आउनुभएको अग्रज दाईहरू, हाम्रो सिनियर नानाहरू आज धेरै दिन भयो, एक दिन आधी घन्टा एक घन्टा पनि एक्स्ट्रा रेस्ट नगरिकन काममा ल्याएर छ। अब केही दिनपछि 21-22मा जाने प्लानिङ गरिराख्नु भएको छ। र हाम्रो अग्रज दाजु, हाम्रो साहब विवश साहब, हाम्रो पार्वती नानाहरूले सल्लाह गर्नुहुँदैछ कहिले जाने भनेर। 20, 21 र 22मा जाने प्लानिङ छ। उहाँहरू पनि आएको थुप्रै भइसक्यो। अब एकजनाले मात्रै गरिराख्नु हुँदैन, विकट अलिकति ऊ छ, दुःख छ, मौसम पनि च्यालेन्ज छ, अलि नेटवर्क पनि हुँदैन, घरमा भिडियो कलहरू पनि हुँदैन। अब सन्चो बिसन्चो हाम्रो मिडिया मार्फत जान्छ प्रायः। हाम्रो क्लिक धरान, मेरो आवाज, हाम्रो आवाज अनि खुवालुङ र कोका अनलाइनबाट प्रायः हामीलाई हेरिरहेको हुन्छ। कोही कोही चाहिँ 4G जानुहुन्छ, काम सकेर 6 बजी जानुहुन्छ, 7-8 बजी रात पर्छ, बाटो नप्ठ्यारो छ, अलि दुःखै छ। तर दुःख जहाँ छ, जहाँ दुःख छ, पीडा छ, कठिन छ, त्यहीँ हर्क बात छ। के कसो साथी हो? त्यो भएर हामी दुःखी केही पनि छैन। र आज बिहानै हाम्रो अध्यक्ष श्रम पिताज्यूलाई पनि हामी एकदमै सन्चो छौँ, फिट छौँ, खुसी छौँ। एकदमै हामी सबै मिलेर कामलाई अगाडि बढाइरहेछौँ। तपाईँहरूको चिन्ता नलिनुहोला, सबैलाई भन्न चाहन्छु। र अब नेक्स्ट टिम चाहिँ अब कम्ती 10-12 जना, 10-12 जना आउँछ, किनभने कामहरू पनि अब ढुङ्गा अलिकति कलेक्सन छ। त्यो भएर अब टिम चाहिँ मैले कन्ट्याक्ट गरेको छु, सोलुखुम्बु टिम, त्यसपछि हेटौडा, त्यसपछि हाम्रो महेन्द्रनगर, हाम्रो महेन्द्रजी यता अतरियाबाट। अब 3टा टिम चाहिँ रेडी छ, स्ट्यान्ड बाई छ। अब काम अनुसार चाहिँ अब हामी बोलाउँछौँ कुन टिम बोलाउने भनेर। र यता महेन्द्रजीको यता अतरियाको टिम अनि सोलुको हाम्रो पिएसजीको र यता हेटौडाको टिम पनि स्ट्यान्ड बाईमा रहनु होला। तपाईँहरूलाई हामी कल गरेर कन्ट्याक्ट गरेर बोलाउँछौँ, काम अनुसार बोलाउँछौँ। र स्वेच्छा अनुसार 2 जना 3 जना आउनेलाई त welcome नै छ, सबैलाई welcome छ। तर अब कामहरू अलिकति निप्टिँदै गएको छ, ठुलो सङ्ख्यामा चाहिँ हामी अब श्रमदाताहरू यहाँ हामी बोलाउँदैनौँ। र अझै भन्छु, जति पनि श्रमदाताहरू काम गरेर फर्किनु भयो, जसले मिडिया मार्फत यो काम भइरहेछ, सबैलाई उद्घाटनमा पनि हामी सम्पूर्ण टिमबाट निम्तो पनि छ। र अब हामी असार जस 15 भित्र सक्ने प्लानिङ हो। अब कहाँसम्म हुन्छ इन्जिनियर साहबको त्यो चाहिँ स्टेटमेन्ट हुन्छ, हाम्रो डम्बर सर, नवीन सरको। हामी त अब पुरै कहाँ के के गर्नुपर्ने त्यसमा लागिन्छौँ। र फाइनली टेक्निकल साइडमा कसरी पुलको कहाँसम्म काम गर्ने भन्ने कुरो उहाँहरूको निर्देश र सुझावमा हुन्छ। त्यो भएर जहिले सके पनि जहिले सकेर उद्घाटनमा चाहिँ तपाईँ सबैलाई निम्तो छ मिडिया मार्फत। ल यति भन्न चाहन्छु। अब सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूले विश्वास, दुःख अभियानमा जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँले कुन कामको लागि तपाईँले आर्थिक सहयोग पठाउनु भएको छ, त्यो सहयोग के खर्च हुनेछ। र यो अभियानको अन्तिममा सबै अडिट हुनेछ। अडिट फाइनल भएपछि फेरि मिडिया मार्फत हाम्रो जो पनि आर्थिक साइडमा होस्, सामानको किनेको छ, त्यो सबै मिडिया मार्फत सार्वजनिक हुनेछ। र तपाईँहरूले त्यस्तो अनर्थ नलिनुहोला। कोही पनि अभियानको हामी सार्वजनिक गर्नेछौँ, तर अभियान सकिएको अन्तिममा हुनेछ भन्न चाहन्छु। र यति भन्दै आजको बिहानको हामी फेरि मेलोमा जानेछौँ। जय श्रमदान।
जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई।
दर्शकवृन्द, यति बेला आज पनि हाम्रो खानाको व्यवस्थापन चाहिँ माथि खोला किनारमै हुनेछ। त्यसो भएको हुनाले गर्दा यति बेला उहाँहरूले यो भाँडाहरू चाहिँ यति बेला यसरी बोकेर लिएर जाने काम हुँदैछ। ल है,